नेपालको कुरा गर्नु पर्दाखेरि पनि अब प्राप्त तथ्याङ्कहरूको आधारमा के देखिएको छ भने लगभग संसारको सबै ठाउँमा मानसिक रोगको भार भनेको उस्तै उस्तै मानिन्छ। यो चाहिँ भनौँ न 15 देखि लिएर 25% मानिसहरूमा कुनै न कुनै खालको मानसिक रोगहरू भएको भन्ने तथ्याङ्क छ। नेपालको परिस्थितिमा पनि त्यो लागू हुन्छ, अहिलेसम्म भएको तथ्याङ्कहरूले त्यही देखाउँछ। तर के छ भने नेपालको वस्तुस्थितिलाई विचार गर्दाखेरि जुन द्वन्द्वकै कुराहरू भयो र बेला बेलामा गइरहने प्राकृतिक प्रकोपहरूको कुराहरू छ, गरिबीको कुराहरू छ, बेरोजगारीको कुराहरू छ, अब अहिले वैदेशिक रोजगारीको कारणले गर्दाखेरिको जुन परिस्थिति छ, अब त्यसको सकारात्मक पक्ष पनि छ र नकारात्मक पक्षहरू पनि होलान्। यस्तो वस्तुस्थितिमा अब मानसिक रोग नेपालमा कम्तीमा पनि अरू ठाउँमा भन्दा कम छैन होला चाहिँ भन्न सकिन्छ। तर मलाई चाहिँ के लाग्छ भने बढी नै हुनुपर्छ यस्तो विषम परिस्थितिमा, किनभनेदेखि यो द्वन्द्वको विषम परिस्थिति, द्वन्द्व जस्तै खालको विषम परिस्थितिहरूमा चाहिँ अरू देशहरूमा मानसिक रोग चाहिँ यो सामान्य जुन 15 देखि 25% हुने तथ्याङ्क छ त्योभन्दा बढी नै देखिन्छ। अब एकातिर यसरी मानसिक रोगीहरूको चाहिँ नै जुन प्रिभ्यालेन्स चाहिँ नै मार चाहिँ बढी देखिन्छ भने व्यापकता, अर्कोतिर चाहिँ यसप्रति मानिसहरूको जुन दृष्टिकोण, ज्ञान र सोच चाहिँ त्यति सकारात्मक छैन। जनमानसहरू पीडित छन् तर त्यसप्रतिको उनीहरूको सचेतनताको अलिक कमी छ भने अर्कोतिर त्यसको लागि आवश्यक सेवाहरूको पनि कमी देखिन्छ। अब त्यसलाई सेवा पुर्याउने विशेषज्ञ चिकित्सकहरूको पनि अभाव देखिन्छ नेपालमा। त्यसको लागि चिकित्सकै भयो, नर्सहरू भयो, सोसियल वर्कर, त्यसै चाहिँ साइकोलोजिस्टहरू, विभिन्न खालको म्यान पावरहरू, दक्ष चिकित्सकहरू चाहिने हुन्छ र त्यसको चाहिँ नै हुन त पहिलेभन्दा धेरै नै सुधारको क्रम छ र पनि अलि अभाव देखिन्छ। अर्को चाहिँ नै अब यो सेवाको कुरा गर्नु पर्दाखेरि प्रायः जसो अस्पतालहरू, मानसिक स्वास्थ्य सेवा उपलब्ध अस्पतालहरू चाहिँ नि प्रमुख सहरहरूमा मात्रै केन्द्रित भएको स्थिति छ, गाउँठाउँमा अझै पनि पुग्न बाँकी छ। र यो अनि सरकारी स्तरमा पनि यसको लागि चाहिँ छुट्याइएको चाहिँ रिसोर्सहरूको कुराहरू गर्दाखेरि, त्यसमा बजेटहरूको कुरा गर्दाखेरि र प्राथमिकताको कुरा गर्दाखेरि यसमा निकै नै न्यून भएको देखिन्छ। यसले गर्दाखेरि रोगहरू एकातिर बढिरहेछ, त्यसको कारणहरूले त्यसलाई व्यवस्थापन उपचार नहुँदाखेरि त्यसको जटिलताहरू, कम्प्लिकेसनहरू पनि निकै नै देख्न पाइन्छ। अब यसमा इभेन यसले विकलाङ्गता, डिसेबिलिटी, मान्छेहरू चाहिँ काम गर्न नसक्ने बनिरहेको स्थिति पनि धेरै देखिन्छ भने अर्कोतिर मृत्युहरूको डर पनि बढाइरहेको हुन्छ। कसरी बढाउँछ भनेदेखि यसले आत्महत्याको डरहरू पनि बढाउने भनेर तथ्याङ्कहरू देखिन्छ भने अर्कोतिर चाहिँ अब जस्तो अरू रोग भएको मान्छेलाई मानसिक रोग भयो भने उनीहरूले उपचारको पनि नगर्ने भयो। जस्तो उदाहरणको लागि हामीले नै यहाँ एउटा स्टडी गरेको थियौँ, त्यसमा चाहिँ अब मधुमेह रोग लागेको मान्छेलाई चाहिँ मानसिक रोगहरूको भार चाहिँ अरूलाई भन्दा बढी हुँदो रहेछ र तर अब मधुमेह लागेको रोगीहरूले चाहिँ मानसिक रोगको उपचार चाहिँ नगर्ने गर्दाखेरि मधुमेहको पनि प्रभावकारी उपचार नहुने देखिन्छ भने मानसिक रोग नहुँदाखेरि, उपचार नहुँदाखेरि त्यसले झन् यसरी मृत्युदर र यो चाहिँ रोगको रेट चाहिँ बढाउँछ। अब यसले अल्टिमेटली अन्ततोगत्वा के हुन्छ भनेदेखि चाहिँ एक त स्वास्थ्यमा भार, स्वास्थ्यमा हुने खर्च पनि यो इन्डाइरेक्टली चाहिँ बढाइरहेको हुन्छ। किनभनेदेखि मानसिक रोग लागेर उसलाई पेट दुख्ने भइरहेछ, टाउको दुख्ने भइरहेछ, कतिपय मानसिक रोगीहरूलाई चाहिँ शारीरिक लक्षणहरू पनि भइरहेको हुन्छ। धेरै डक्टरहरू कहाँ देखाए तैपनि टाउको दुख्ने हटेन, पेट दुख्ने हटेन, अथवा चाहिँ यस्तै खालको छाती चाहिँ भारी हुने, यस्तो खालको शारीरिक लक्षणहरूको कारणले, हुन त मानसिक रोगले गर्दाखेरि उत्पन्न भएको हो, शारीरिक सबै जाँच गर्यो, सबै गर्दा पनि देखिएन र पनि उहाँहरू चाहिँ के गर्नुहुन्छ, अन्य खालको डक्टरहरू कहाँ चाहिँ रुमलिरहेको हुन्छ र सही अब त्यो रोग अनुसारको उपचार नपाइरहेको स्थितिमा त्यसको खर्च त बढ्यो नि, व्यक्तिले दुःख त पायो नि धेरै।